के गर्न सक्छु? यो सम्पूर्ण संसारको सर्वोच्च अदालत हजुर हुनुहुन्छ, हे श्री कृष्ण भगवान, हजुरले भनिदिनुहोस् भन्दा श्री कृष्ण भगवानले भन्नुहुन्छ, ब्रह्मबन्धु नहन्तव्य आततायी बदार्हण मयैव भयमाप्नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर्न हन्तव्य भनेको ब्राह्मण जस्तो सुखी पापी नै किन नहोस् उसलाई मार्नु हुँदैन। शास्त्रको वचन, ब्राह्मण जस्तो सुखी पापी भए पनि मार्नु हुँदैन। आतताई बदारण, आतताई जो सुखी भए पनि छोड्नु हुँदैन। यो ब्रह्मबन्धु हो, ब्राह्मण हो, यसैले यसलाई मार्नु हुँदैन। यो आतताई हो, यसलाई छोड्नु हुँदैन। अरूको घरमा आगो लगाउनेवाला, अरूको धन सम्पत्ति चोर्नेवाला, बच्चालाई, स्त्रीलाई, कन्यालाई मार्नेवाला र सुत्केरी आइमाईलाई मार्नेवाला कोही छ भने त्यसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भनेर भन्नुभयो। यो ब्राह्मण हो, यसलाई मार्नु हुँदैन, यो आतताई हो, यसलाई छोड्नु हुँदैन भनेर श्रीकृष्ण भगवानले भन्नुभयो। अब के गर्ने त? त्यसपछि अर्जुनले सोच्न थाल्नुभयो, अर्जुन ससाज्ञया हरिर्दाच मदासीन मणिम जहार मूर्धन्यम द्विजस्य सह मूर्धजम। अश्वत्थामाको शिरमा मणि थियो, मणि झिकिदिनु भयो र चारपाटी मोडेर छोडिदिनु भयो। पहिला पहिला चलन थियो चारपाटी मुड्ने। चारपाटे मोड्नु भनेको मृत्यु समान थियो। आजभोलि त आफै चारपाटे मुडेर हिँड्छन्, मोड्दिनै पर्दैन चारपाटे। कसैले यताबाट डट हानेको भन्छन्, कसैले यताबाट डट भन्छन्। यहाँ आँखामा नि के के लगाउने, यत्रो परेला यता घोच्ने जस्तो परेला लाउँछन्, होइन? शरीरलाई पनि कता कता लग्छन्, कसैले शरीर गेन गरे गरे, कोही सिलिम बसेको भन्छन्, एक छाक खाने भन्छन्, फेरि 2 किलो सम्मै व्रत बसेको भन्ने, अनि फलफुल झन् धेरै चाहिने, अरू बेला 1 किलो खाने नि व्रत बस्दा 2 किलो चाहियो, अनि बसेको व्रत। पहिले पहिले अकृति चापी भूतानी मरणादतिरिच्यते, अकृति भयो भने त्यो मरण समान हो। ब्राह्मणको चार पाटे मुन्नु भनेको मृत्यु हो, त्यो जिउँदो छ भनेर होइन भन्ने भयो। अब अश्वत्थामालाई अत्यन्त रिस उठ्यो, आज मलाई चार पाटे मुडेर पठाइदिने अर्जुनले, मैले ब्रह्मास्त्र प्रयोग गर्छु। अश्वत्थामालाई ब्रह्मास्त्र प्रयोग गर्न आउँथ्यो, तर फिर्ता कसरी गर्ने थाहा थिएन। अब यिनीहरूको कुलमा उत्तराको गर्भमा एउटा सन्तान छ, अरू 5 पाण्डव बुढा भइसके, पाञ्चाललाई मैले मारिसकेँ, अब बाँकी रहेको एउटा सन्तान छ गर्भमा, त्यसैलाई मैले ब्रह्मास्त्र प्रयोग गरेर मारिदिन्छु भनेर अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरे। तब अर्जुन अत्यन्त आत्तिनु भयो, प्रभु के गर्ने कसो गर्ने भनेर उहाँले भन्नुभयो, हे बाबु विषस्य विषमौषधम सम्झाउनु भयो। कहिलेकाहीँ बाबु विषको औषधि विषय हुन्छ कि भनेर सम्झाउनु भयो। जङ्गलमा घाँस काट्न भनेर गइयो, घाँस काट्न जाँदाखेरि खुट्टामा काँडा गयो अथवा हातमा काँडा गयो भने त्यो काँडा निकाल्नलाई काँडै चाहिन्छ नि, एउटा काँडालाई निकाल्न अर्को काँडाले निकालिन्छ। त्यसै गरी यो ब्रह्मास्त्रलाई शान्त गर्नका लागि केवल कुनै उपाय छ भने तिमीले ब्रह्मास्त्र प्रयोग गर्नु भनेर ब्रह्मास्त्रद्वारा शान्त भयो। त्यसपछि कृष्ण भगवान अब म यो ठाउँ छोडेर द्वारका जान्छु भनेर भन्नुभयो। सम्पूर्णमा आँखाबाट अश्रुधारा झर्न थाले। कुन्ती स्तुति गर्नुभएको छ।